सम्पूर्ण दर्शकवर्गमा हार्दिक नमस्कार। अब उपासनाको बारेमा, देवताको एकत्वको बारेमा धेरै प्रश्न उठेका छन्। विभिन्न पुराणहरू हेर्दाखेरि, झट्ट हेर्दाखेरि जुन पुराण हेऱ्यो उही ठुलो देवता भन्ने, अरू देवतालाई साह्रै नै सामान्य बताउने। शिव पुराण हेऱ्यो शिवजीको सर्वोच्चता देखिने, विष्णु पुराण भागवत इत्यादि हेऱ्यो भगवान विष्णुका कृष्णका सर्वोच्चता देखिने, देवी भागवतहरू देवी पुराणहरू हेऱ्यो देवीजीको सर्वोच्चता देखिने। यस्तो वर्णनहरू हेर्दाखेरि मान्छेमा धेरै भक्तहरूको बिचमा पनि विवाद हुने, तेरो देवता र मेरो देवता भन्ने र आपसमा चाहिँ व्यर्थैका विवाद पनि गर्ने गरेको, असन्तोष हुने गरेको, आफ्नो आफ्नो डम्फु बजाउने गरेको पनि देखिन्छ। वास्तवमा शास्त्रको मर्म के हो यसबारेमा असल शास्त्रहरूले ठाउँ ठाउँमा नबताएको पनि होइन। तर के छ भने त्यो निर्णयात्मक वाक्यहरूको सङ्ख्या 1% होला भने प्रलोभनका र स्तुतिपरक आफ्नो प्रशंसापरक वाक्यहरू, अर्थवादका कुराहरू धेरै छन्। त्यसले गर्दाखेरि मान्छेमा त्यो बहुसङ्ख्यातिर ध्यान जाने र अल्पसङ्ख्यामा भएका ती वास्तविक मर्मतिर ध्यान नजाने समस्या देखिएको छ। यसबारेमा पुरानो भिडियोमा नि केही चर्चा गरिएको छ। अहिले श्रीमद् भागवत तृतीय स्कन्धको 9औं अध्यायको ब्रह्मस्तुतिमा यस सम्बन्धमा भएको व्याख्याको यहाँ प्रस्तुत गर्दैछु। त्वं भाव योग परिभावित हृत सरोज आस्य श्रुतेक्षित पथो ननुनाथ पुंसां यद्यद्धिया त उरुगाय विभावयन्ति तत्तद् वपुः प्रणयसे सदनुग्रहाय। हजुर ब्रह्माजीले भगवानको स्तुति गर्दै भन्नुहुन्छ, हजारौं वर्ष तपस्या गरेपछि भगवान प्रकट हुनुभयो। त्यस बेला ब्रह्माजीले स्तुति गर्दै भन्नुहुन्छ, त्वं भाव योग परिभावित हृत सरोजे, भावना शुद्ध गरेर आफ्नो हृदय कमलमा भगवानलाई हजुरलाई आशय श्रुतेक्षित पथो ननुनाथ पुंसम, शास्त्रको श्रवणबाट आफ्नो विवेक बुद्धिबाट त्यहाँ जब प्रकट हुनुहुन्छ त प्रकट हुँदा कस्तो प्रकट हुनुहुन्छ? यद यद हिया तौरु गाय विभावयन्ती, जस्तो जस्तो बुद्धिले, यद यद धिया जसले जुन रूपमा कल्पना गर्यो, जुन रूपमा सोच्यो, त्यही त्यही रूपमा हजुर प्रकट हुनुहुन्छ। तत्तद् वपु प्रणयसे सदनुग्रहाय। बस यसबाट के बुझिने, परमात्मा एउटा नै हो। हामीहरूको जस्तो दृष्टि छ त्यही अनुसार नै भगवान प्रकट हुनुहुन्छ। कसैले शिवजीको रूपमा देख्यो, शिवजीकै रूपमा प्रकट भइदिनुहुन्छ। कसैले देवीको रूपमा देख्यो, देवीकै रूपमा प्रकट भइदिनुहुन्छ। विष्णु कृष्ण इत्यादिको रूपमा देख्यो अथवा यावत रूपमा जुनसुकै रूपमा देख्यो, कल्पना गर्यो, हृदयको चाहिँ उस आकाशमा जुन कल्पना गर्यो त्यो त्यही रूपमा हृदय आकाशमा देखिनुहुन्छ। तत्तद् वपु प्रणयसे सदनुग्रहाय। त्यस कारण परमात्मा धेरै होइन, एउटै परमात्मा हुनुहुन्छ। वेदमा भनेको कुरा एकम सद् विप्रा बहुधा वदन्ति, परमात्मा एउटै छ, तर ज्ञानीहरूले आफ्नो आफ्नो अनुभूतिबाट फरक फरक आकृतिमा पनि देख्न सक्छन् भनिएको। यस कुरालाई कसरी बुझ्न सकिन्छ भने, जस्तै वर्षाको समयमा बादलहरूको आकार प्रकार निकै छिनछिनमा बदलिएको हुन्छ। भक्तले अथवा कुनै दर्शकले हेऱ्यो, उसको मनमा जस्तो कल्पना गर्यो त्यो रूप त्यस्तै त्यस्तै देखिँदै जान्छ। छिनछिनमा रूप बादलको रूप बदलिएको हुन्छ अनि त्यो दर्शकले जस्तो कल्पना गर्छ त्यस्तै देखिन थाल्छ। यसलाई अर्को उदाहरण पनि बुझौँ। हामी रेलमा यात्रा गर्दाखेरि कसैले छ छ पैसा भन्यो भन्छन् भने छ छ पैसा हुन्छ, छुकछुक भन्यो भने छुकछुक नै हुन्छ। तर वास्तवमा त्यसले छ छ पैसा भनेको नि होइन, छुकछुक पनि भनेको होइन, एउटा अव्यक्त ध्वनि हो त्यो। त्यो ध्वनिले हामीले जे कल्पना गर्यो त्यही सुनिन्छ। त्यसै गरी परमात्मालाई जुन भावनाले भजन गर्यो त्यस्तै रूपमा भगवान प्रकट हुनुहुन्छ। एउटा कथा पनि आउँछ, एउटा गाउँका भक्तहरूले, एउटा साधकहरूले, तान्त्रिकहरूले भूतलाई समातेर लिएर आएर डाँडा कटाउनु पर्यो भनेर लिएर जाँदै थिए। बाटोमा देवर्षि नारदजी भेटिनुभयो होइन के लिएर जान लागेको के हो, मलाई पनि त्यो देखाऊ के हो भन्दाखेरि यो त भूत हो, यसलाई डाँडा कटाएर चाहिँ छोड्ने हो भन्दाखेरि छोडिदेऊ, म दर्शन गर्छु, कस्तो हुँदो रहेछ भूत, मैले देखेको छैन भन्नुभयो नारदजीले। भनेपछि घेरा लगाएर आफूहरू टाढा टाढा गएर हेर्दा त उहाँ त मुरली मनोहर भगवान् बालकृष्णलाई देख्नुभएछ। प्रभु यो के लीला हो यो भन्दा उहाँले भन्नुभयो, प्रवचनको क्रममा सन्तको प्रवचन मैले सुनेको त देखेको थिएँ कि तत्तत् वपु प्रणयसे सदनुग्रहाय, यिनीहरूले मलाई भूत प्रेतको रूपमा कल्पना गरे, म त्यही रूपमा प्रकट भएँ, उनले त्यही रूपमा देखे। अब तपाईँले भूत प्रेतको अस्तित्व नै मान्नुहुन्न, तपाईँले मेरो यही रूपमा देख्नुभएको थियो, चिन्तन गर्नु थियो, म यही रूपमा प्रकट भएँ, आखिर मदेखि बाहेक त केही पनि छैन। हो, यो कथा सानो कथा हो भने वास्तवमा बडा मार्मिक छ। जुन रूपको मान्छेले जे कल्पना गर्छ त्यही नै हुने हो। त्यस कारण त्यो अव्यक्त मूर्तिको अव्यक्त रूपको जस्तो कल्पना गर्यो त्यस्तै रूपमा देखिन्छ। अनि कल्पना थरी थरी किन हुन्छ त, यो पनि प्रश्न आउँछ। कल्पना किन थरी थरी हुन्छ भने मान्छेको स्वभाव तीन प्रकारको हुन्छ, सत्वगुण, रजोगुण र तमोगुण। सत्वगुणी भक्तको गुण लक्षण स्वभाव, रजोगुणको र तमोगुणको व्यक्तिको स्वभावको बारेमा गीताको 16, 17, 18 यिनीहरू अध्यायमा, भागवतमा पनि एकादश स्कन्धमा ठाउँ ठाउँमा यस्ता धेरै ठाउँमा यस स्वभाव बताइएको छ। सत्वगुणी भनेको दयालु, परोपकारी, अर्काको चाहिँ उपकार गर्न समर्पित हुने, अर्काको हित चिताउने, आफ्नो थोरै केही न केही नोक्सान सहेर भए पनि अर्काको ठुलो उपकार हुन्छ भने अर्काको उपकारतिर लाग्ने महामानव हो, जसलाई दैवी सम्पत्ति भनेको छ। त्यो सम्पत्तिको प्यारा हुन्छन्, त्यो सम्पत्ति बटुल्न कसिन्छन्। दोस्रा हुन्छन् आफ्नो सम्पत्तिलाई आफ्नो क्षति नगरिकन अर्काको भलाइ गरिदिने, आफ्नो नोक्सानी हुन्छ पनि तर्किने नगर्ने, तर आफ्नो सम्पत्ति क्षति हुँदैन, अर्काको भलाइ हुन सक्छ भने सकेसम्म भलाइ गर्ने। यसको बारेमा नीति शतकमा भनेको छ, एके सत्पुरुषाः परार्थ घटका स्वार्थान् परित्यज्य सामान्यास्तु परार्थ मध्यमभृत स्वार्था विरोधेन ये ते मे मानुष राक्षसा परहितं स्वार्थाय निघ्नन्ति ये निघ्नन्ति निरर्थकं परहितं ते के न जानीमहे। एक थरी सज्जन हुन्छन् जुन दैवी सम्पत्तिका सत्वगुणी, उनीहरूले आफ्नो खर्च गरेर भए पनि अर्काको भलाइ गर्नलाई आफ्नो ठुलो उपलब्धि ठान्छन्, त्यसैमा आनन्द मान्छन्। जस्तै आफ्नो बच्चालाई खान दिन पाउँदा बुवा आमालाई साह्रै सन्तोष लाग्छ। चराचुरुङ्गीहरूले समेत आफ्नो बालबच्चाको लागि हुरुक्क भएर कसरी सेवा गरे माया गरेका हुन्छन्। त्यस कारणले गर्दा अर्काको दुःख हटाउन पाउँदा साह्रै प्रसन्न हुन्छन्। त्यो दैवी सम्पत्ति हो, ती सज्जन हुन्। दोस्रो श्रेणीका कस्ता हुन्छन्? सामान्यस्तु परार्थ मध्यमभृत, आफ्नो स्वार्थमा बाधा नपरिकन अर्काको भलो हुन सक्छ भने गङ्गाजलले सूर्यलाई अर्को सकेसम्म भलाइ गर्छन्, तिनी सामान्य मानव हुन्। तेमी मानुष राक्षसा परहितम स्वार्थाय निघ्नन्ति, अर्काको बिगारेर भए पनि आफ्नो फाइदा गर्ने तिनीहरू मानवको रूपमा राक्षस हुन्, दानवको सम्पत्ति हो त्यो। ये निघ्नन्ति निरर्थकम परहितम ते के नजानीमहे। चौथा थरीका पनि हुन्छन्, तिनको त मैले नाम पनि जान्दिनँ भन्नुभयो भर्तृहरिले। आफ्नो फाइदा हुँदैन तर अर्काको बिगार्दा पनि उनलाई आनन्द आउँछ, यस्ता दुष्ट पनि हुन्छन्। यसरी चार श्रेणीको बताइएको छ। पछिल्ला श्रेणीका चाहिँ खराब भए, त्यो दैत्यको सम्पत्ति हो, त्यसरी उनीहरूमा विकार आउँछ, अशान्ति हुन्छ। त्यसबाट एकछिन उनलाई आनन्द आए पनि परिणाममा उनलाई नै नोक्सान हुन्छ, उनलाई समेत नोक्सान हुन्छ, अरूलाई त नोक्सान हुनु छँदैछ। त्यस कारणले गर्दा दैवी सम्पत्तिबाट त्यो बाटोमा उकालोमा चढ्ने मान्छेलाई दुःख त हुन्छ साधना गर्दा, तर चुचुरामा पुगेपछि साह्रै आनन्द हुन्छ, साह्रै शान्ति हुन्छ र उसले चाहिँ अर्काको अहित कहिले पनि सोच्दैन। आसुरी सम्पत्ति अर्थात् दैत्यको सम्पत्ति, दानवको सम्पत्ति, जसले दानवले सम्पत्ति सम्झन्छन्, दैत्यले सम्पत्ति सम्झन्छन्, त्यो के हो भने अर्कालाई बिगारेर कमाएको सुख शैलमा आनन्द मान्ने जुन सम्पत्ति हो, त्यसले गर्दा केही दिन त आनन्द आउँछ, पछि पछि आखिरी उसैलाई पनि बिगार्छ, नोक्सान गर्छ। जस्तै आसुरी सम्पत्ति पाएको स्वभाव कस्तो हुन्छ भने ईर्ष्या, डाहा, छल, कपट, प्रपञ्च, धोखा धडी इत्यादि मात्रै गर्दा उनले बहादुरी सम्झन्छन्। त्यसको नतिजा के हुन्छ भने उनकै परिवार उनकै समाजमा पनि कहिले पनि मेल हुँदैन, एक अर्कालाई धोका दिने नै हुन्छ। अर्को पक्षको समूहमा त आफू मिलेको जस्तो गर्छन्, तर वास्तवमा तिनीहरू मिलेका हुँदैनन्, सधैँ कटुता र फाटो नै रहिरहेको हुन्छ। जस्तै बाघ, चितुवा, स्याल, गिद्धहरू मांसाहारी जनावरहरू एकअर्कामा पनि मिलेका हुँदैन। अरूले देख्दा त मिलेका जस्तो देखिए पनि वास्तवमा एकअर्कालाई पाएदेखि उनीहरूले पनि खान बाँकी राख्दैनन्। त्यस कारण त्यो स्वभावले उनीहरूको बिचमा अरूको दृष्टिमा हामीले हेर्दा एकता जस्तो देखिए पनि वास्तवमा एकता उनीहरूमा कहिल्यै पनि हुन सक्दैन, किनकि उनले कसैको पनि भलो चाहँदैनन्। त्यसले गर्दा आपसमा पनि भलो हुन सक्दैन। यतापट्टि दैवी सम्पत्तिको र मानवीय सम्पत्तिको दोस्रो श्रेणीको जुन बताइयो मानिसको स्वभाव, उसबाट के हो भने आफूलाई पनि भलाइ हुन्छ, अर्कालाई पनि भलाइ हुन्छ। अब रोज्ने के हो अब आफैले बुझ्ने कुरा हो। जसले दैवी सम्पत्तिलाई रोज्छ, आफूलाई शान्ति सुख भित्र खोज्छ, बाहिर होइन भित्र सुख खोज्छ, उसलाई चाहिँ दैवी सम्पत्ति प्राप्त हुन्छ। त्यसले दैवी सम्पत्ति अर्थात् आफ्नो भित्रको सुख खोज्ने, बाहिरको भौतिक सुख चाहिँ शरीरको निर्वाह गुजाराको लागि मात्रै खोज्ने, त्योभन्दा बढी नखोज्ने। किन शरीर र यात्रा पनि को लागि पनि त सामान्य सुख त चाहियो, गुजारा त चल्नु पर्यो। त्यति मानव त्यति नभइकन उसको चाहिँ उपकार गर्ने शक्ति पनि रहँदैन। त्यो चाहिँ तर अरू सबै सुख अर्कालाई चाहिँ अर्काकै लागि समर्पित हुन्छ। त्यो दैवी सम्पत्ति हो, मानवीय सम्पत्ति पनि हो। मानवको सृष्टिमा रजोगुणी सृष्टि हो मानवको सृष्टि। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ केही न केही रजोगुणको अंश हुनाले बढ्दै बढी रजोगुणको प्रभाव हुने हुनाले 25 वर्षपछि 50 वर्षसम्मको उमेरसम्म उसमा बढी सङ्घर्षशील हुने, मेहनत गर्ने, पढ्ने, लेख्ने, व्यवसायहरू समात्ने इत्यादिका काम यो 25 वर्षकोदेखि 50 वर्षको बिचमा बढी गर्छन्। त्योभन्दा पहिले विद्या पढ्ने, 8 वर्षदेखि 25 वर्षसम्म विद्या पढ्ने, त्यसपछिबाट विवाह गरेर 25 वर्षमा बिहा गर्ने, त्यसपछि 50 वर्षसम्मको लागि यो विशेष गरेर जाँगरिलो ऊर्जाशील समय हो, त्यसमा मेहनत गर्छ, रजोगुणको प्रबलता हुने अवस्था होस्, अब उमेर नै त्यही हो। त्यसपछिबाट क्रमशः त्यो शक्ति घट्दै जान्छ। अनि त्यसपछिबाट तीर्थमा गएर बस्ने, वनमा गएर बस्ने इत्यादि शास्त्रको व्यवस्था छ। शान्तिसित बस्ने, तनाव नलिने इत्यादि यो तेस्रो अवस्थाको भयो। चौथो अवस्था त बिल्कुल सन्यास भएर सबै कुरा घरद्वार छोडेर झन् कसम एकदम निर्मल, शरीरको समेत मोह नगरेर ईश्वरमा ध्यान लगाउने, परमात्माको चिन्तन गर्ने, यसरी संसार छोड्ने हो भन्ने यो चाहिँ शान्तिको बाटो। मर्नुलाई, शरीर परिवर्तनलाई वास्तवमा मृत्यु नसम्झेर यो फाटेका कपडा फालेर नयाँ कपडा लगाउने हो भन्ने सम्झे जस्तै सामान्य मृत्युलाई पनि सहज रूपमा लिन्छन्। यो चाहिँ चौथो अवस्थाको कुरा हो। अब त्यस अनुसारले मान्छेको स्वभाव अनुसार नै यो कर्म हुने हुनाले मान्छेले चाहिँ सत्वगुणी हुँदाखेरि मान्छेलाई सुख हुन्छ, उसले सत्वगुणी देवताकै स्वरूपलाई मन पराउँछ। ईश्वर त एउटै हो, तर पनि सत्वगुणीले सत्वगुणी रूपलाई नै सेवा गर्दा, भजन गर्दा उसको ध्यान लाग्छ। रजोगुणी स्वभावको मान्छेले रजोगुणको आकृति जुन कल्पना गरिएको छ त्यही अनुसारको स्वभावमा ध्यान उसको लाग्छ, रुचि लाग्छ।